हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भुम भिलेज ब्लगमा। आज चाहिँ हामी तलतिर गाउँतिर झर्दैछौँ, मम्मी र म, अनि बाबा र भाइ चाहिँ गइसकिसक्नु भएको छ सुटिङतिर। अनि हामी चाहिँ हाम्रो तल मूल घरमा चाहिँ मकै पाकिसकेको छ, त्यही भएर हामी चाहिँ भाँच्न जाँदैछौँ है साथीहरू।
हामी कहाँ जाने अरे?
आज हामी हाम्रो मूल घरमा जाने।
तलको घरमा होइन, गाउँको घरमा हामी चाहिँ आज मकै भाँच्न जाँदैछौँ। मकै चाहिँ सायद खुरिसकेको होला, आज मकै भाँच्ने भनेर गाउँबाट तलबाट के अरे हाम्रो शान्तामा बोजूले खबर पठाउनु भएछ। अनि त्यही भएर हामी चाहिँ मकै भाँच्न जाँदैछौँ। अब भिडियो चाहिँ के कस्तो हुन्छ हेर्दै गर्नुहोला। हस् त नमस्ते। खै नमस्ते।
नमस्ते।
हामी अब जाने नि गाउँ मकै भाँच्नु।
हजुर। म पनि डोको बोक्ने।
डोका त चोयाको नाम्लो छ, ल्याउने
ओके, त्यही हुन्छ।
नलगे जान्छ भरे त्यही त बोक्दैन होला। हामी त अब लागियो गाउँतिर।
हरियो बोटकी लिएर आउँछु ल।
पर धारामा सुक्यो कि होइन? अर्को मेरो सलाई भेटिनँ। हो लिएर है, सुक्यो होला है। लु ल्याऊ।
थोरै थोरै मात्रै चिसो रहेछ।
हुन्छ त घाममा। ल अब चाहिँ हामी लाग्यौँ गाउँतिर।
कति दिन बाद म गाउँ जाँदैछु हौ।
डोका बोकेर भरे नि मैले डोकामा मकै बोकेन भने भरे आउँदाखेरि खुद्रा मकै बोक्नुपर्छ है तिमीले। खुद्रा मकै
तर मकै दुम उसले खाइसक्यो होला लोथर्केले।
कहाँ
ओ तल
खाइ त सक्यो होला।
यहाँ
उसको डोका मान्छे उस्तै उस्तै परेछ हौ। मिठो छ, मिठो छ।
पाकेको रहेछ।
ऊ पर पनि रहेछ सानो।
खै
ए यो वहाँनिर हो। भने टिपो गोल काँक्रो।
गोल काँक्रो
लु खाँदै
उ त्यो नि
है, लु टिप।
पिचुङ्गे।
सानो सानो रहेछ। हामीले चाहिँ सानोमा गोल काँक्रो होइन पित्तमा भन्थ्यौँ कि हामीले चाहिँ। केटाकेटीमा चाहिँ मन पराउने कि हामीले पनि केटाकेटीमा खान्थ्यौँ बेसरी यस्तो खोजी खोजी जङ्गलमा। आजभोलि त वास्तै हुँदैन, केटाकेटीमा चाहिँ खुब रहर लाग्दो रहेछ। त्यति साह्रो छैन पनि हौ, त्यति साह्रो फलेको गोल काँक्रो। पहिला पहिला त बेसरी हुन्थ्यो।
मम्मी चाहिँ छिर्नु भयो है ताप्लाम्सी टिप्न।
कताबाट हो?
लड्नु होला मम्मी,
रुखमा चढियो ताप्लान्सी टिप्नलाई। है भेटिए त हुन्छ नि, यहाँ भेटिँदैन जस्तो छ।
मैले देखेर मम्मीले पनि देखेकै नि मम्मी। हामी चाहिँ अब यता हाम्रो गाउँमातिर चाहिँ निकै बेसी पऱ्यो नि त, अनि त्यही भएर हामी चाहिँ यता जङ्गली फलहरू धेरै पाइन्छ, त्यही भएर हामी चाहिँ टिप्दै टिप्दा पनि गएको है साथीहरू। ताप्लाम्सी चाहिँ अलिक धेरै नै रहेछ है।
ताप्लान्सी लाउने घोडा त हो नि।
ताप्लाम्सी रातो रातो पाउनुभयो है।
एकछिन एकछिन लड्यो।
ताप्लाम्सी
म अझै टिप्छु है।
गाउँले फल है,
जङ्गली फल।
गाउँमा मात्र पाइन्छ यस्तो प्योर प्योर फल। फेरि मम्मीले टिप्नु जानुभयो। अब मम्मीले टिपिसकेपछि त खानु त परिगइहाल्यो होइन। अब म चाहिँ खान थालेँ। रातो रातो कति मिठो। मम्मी चाहिँ झरिसक्नु भयो, अझै माथि छ तर पनि नटिपेको रे, ढिलो हुन्छ भनेर।
ल टिपिसकेँ।
मम्मी यसको नाम त अझै के पो थियो?
ताप्लाङ्सी सिङ्गल
सिङ्गल टो।
यो चाहिँ सानो सानो बाला रहेछ। ला झरो टिप न, छोटो छोटो खालको बाला रहेछ, नभए लामो लामो बाला हुन्छ लेखालीहरू चाहिँ। गुलियो छ कि छैन? पाकेर कालो कालो देखिन्छ, यो कालो चाहिँ गुलियो हुन्छ, रातो चाहिँ अमिलो हुन्छ।
हरियो लास्टै हरियोको चाहिँ टेस्टै हुँदैन नि मम्मी।
हाम्रो लेखाली अङ्गुर है, यो चाहिँ बेसीमा अर्कै अङ्गुर हुन्छ, हाम्रो लेकको चाहिँ यस्तो अङ्गुर हुन्छ। तर यसले ताप्लन्सी पनि भन्छ होइन, हामी उता 3 नम्बरमा चाहिँ सिङ्गल टो भन्थ्यौँ यसले। मिठो गुलियो छ, जङ्गै खाँदा मिठो छ है। मैले खाएँ मजाले। लु अब जा अनि है चखन छोड्दैछ। त्यो घाँटीमा लाउनु लाउनु नाम्लो त्यसले टाउको खान्छ। गुलियो गुलियो छ।
कति गुलियो छ। मेरो त अमिलै छैन।
गई होइन के गर्दैछ, छिटो आऊ न। ल ल ल अब अनि गर्मी भयो त कामै नगरी।
अब हाम्रो मूल घर आयो नि मम्मी।
मूल घर आयो आयो आयो।
यो जटिल काकाको
हामी बस्ने चाहिँ यो डाँडामै पर्छ है ठ्याक्कै। कस्तो डाँडा देखिँदैछ। हेर्नुमा यता उँधो झरो, यहाँ बार रहेछ। म कस्तो राम्रो बोडी फलेछ हौ यहाँनिर। योमा यस्तो टाटा खाने बोडी त्यस्तो राम्रो हुन्छ, कस्तो झुप्पै फलेको रहेछ।
मगर भाँच्ने ठाउँ चाहिँ कहाँ हो मम्मी?
ऊ यहाँ रोडमुनि भाँच्नु पर्ने, सुकिगएछ छुरुप होला।
हाम्रो घर त यहाँ माथि थियो, यहाँ मुनि छ।
यो रोडमुनि चाहिँ बारी कि भाँचिसक्नु भयो जस्तो छ त, कि होइन? हो कि होइन? होइन रहेछ।
खै पेमाहरू त हुनुहुन्न त।
कता भाँच्दै हुनुहुन्छ होला, खै भाँच्नु हुँदैछ कि छैन कि? एकछिन शीतलमा बस्नु नि यहाँनिर। आमामा मकै खुरी गएछ, अब कसरी भाँच्नु नि? ओह एकछिन बसौँ शीतलमा। ओह सबै खुरी गएछ। आ बोडी चाहिँ बेसरी रहेछ हौ त्यतातिर त, सन्त माध्यमको।
कसको हो यो बोडी? ए यस्तै टप्नु नि मम्मी, यस्तोवाला टप के।
भाँच्नु जानुपर्छ, तलतिर भाँच्नु रहेछ कि मजाले।
म त भाँच्दिनँ है, म त बोक्छु मात्र। अल्छी लाग्छ मलाई त भाँच्नु। ठुमक ठुमक
मेरो नाम्लो अलिक लामो जस्तो छ क्या।
आउनु है, म त गएको।
यता यता त्यहाँ कहाँ बाटो छ र?
ए कुन चाहिँ अब कताबाट छ कता?
यता हो बाटो खै त्यता।
मम्मी मेरो टोपी किन यहाँ राख्नु?
यता उँधो
यो हाम्रो बारी हो भनेर चाहिँ थाहा छैन।
हाम्रो बारी भनेर थाहा छैन, थाहा छैन भने आज थाहा हुन्छ, आजदेखि थाहा हुन्छ नि त। हाम्रो यो बारी हो भनेर थाहा छैन अरे हेर्नु मलाई। यो हाम्रो बारी,
सबिना भाउजूहरूको पो बारी होला भनेको।
उनीहरूको छ उता, हाम्रो यता बिचमा। ए हाम्रो नानीहरूले चिन्दैन, किनभने हामी मासतिर, उनीहरू सानोदेखि मासतिर बसिन्थ्यो अनि त्यही भएर चिन्दैन। हाम्रो बारी हो भनेर पनि थाहा छैन, चिन्दिनौँ भन्छ। सक्नु भएको उमा तलतिर?
सकेको अलिकति पर भाँचेको थियो
ए एकछिन त्यसो भए ल्याउनु, यतै भाँच्नु पर्यो नि।
हो त्यो
हुन्छ, मुमाले चाहिँ यहाँ भाँचिसक्नु भएछ।
पेमाको बोडी त ठुल्ठुलोमा भएछ त देमा।
घारी घारी भएन
बोडी छ रहेछ नि अहिले त।
अहिले पोहोर पनि थियो अलिअलि,
मुमाले चाहिँ भाँचिसक्नु हुँदो रहेछ
तर ढलिजानु हो कि ढल्यो भुरेलमा त ढलेर एउटै ठाडो रहेछ।
अहिलेसम्म त।
अस्तिको हावाले पनि भेटेन होला त्यति।
हाम्रो त माथि मकैहरू ढालो त अलिअलि भएको हावाले, अस्तिको हावाले।
भुरेलपट्टि त अब केही ठाडो भनेर उहिलाले त्यति लामो उम्रेको हाल न जुत्ता बनाएर
बोडी चाहिँ यस्तरी झाँकिएको छ है। हेर्नु मैले आज भाँच्छ के मकै, मकै भाँच्छु भनेर झरेको छ। यताबाट भाँच्नु पर्यो। बोडी रहेछ कि पानी परेको परेको त्यही त। यहाँ यो ठुट्टोमा पलाइछ, कुन यति लामो लामो पलाएछ पानी परेर परेर। अग्लो अग्लो रहेछ। अब टुप्पो भाँचिने भयो नि,
टुप्पो भाँचेन भने चाहिँ के हुन्छ?
बोडी फल्दैन भइगएछ कि। अब कति अल्गो अल्गो छ, परिँदैन पनि होला हौ। फेरि गएछ मकै त।
म चाहिँ यहाँ बस्दैछु, मम्मी चाहिँ त्यहाँ मकै भाँच्नु हुँदैछ। म चाहिँ सक्दिनँ नि त भेटाउनु, त्यही भएर म चाहिँ पुरा बस्दैछु है।
म तल्लो तल्लो उठाइ ल्याउँछु ल।
भाँचिँदै जाँदैछ।
मुसाले खालेको मकैहरू पनि बिपत्ता भयो। नभ्याउनुले। म त कछेले काट्दैछु।
कतिले म त कतिले पटार्दा पटार्दा
अँ कछेले अस्तिको दिन मेरो भाँचो
बोडी चाहिँ चलाएकै नानी बिचमा।
मकै पनि भेटिँदैन है।
के साह्रो अल्गो गएको है मकै।
हो त भए त कति भाँच्नु सकिने हो त।
यस्तो बोडी फलिरहेको नि, भागेर बोडी फलिसकेको छ।
बस्दैछु यहाँ भित्तामा है, मकैको यहाँ डोको छ अनि म चाहिँ यहाँ शीतलमा बस्दैछु। मकै पनि अचेल हाम्रो मकै टिप्ने समय चाहिँ अगाडि नै भइसकेको थियो, तर पनि अलिक ढिलो भयो, त्यही भएर मकै चाहिँ ठुल्ठुलो भएको छ, टिप्नै सक्नु हुँदै छैन मम्मीले पनि, म त झन् के सक्ने र, त्यही भएर म चाहिँ बस्दैछु है यहाँ मकैको डोकोसँग पुरा।
यो अग्लो मकै बाँच्नै नसक्ने त। अब एन्नुमाले बोक्ने है यो।
त्यति सब अह
सक्छ? सक्दैन कि
मुन्टो मात्र भाँचिन्छ मेरो त।
त के झर्छ होला त, धेर भइसक्यो होइन, लाँदा झर्छ नि। भाँच्नु छोडेर ऊ त मजाले शीतलमा बस्दै गफ गर्दै एन्नुमा राई त। अग्लो न अग्लो रहेछ मकै नि के,
अब मकै त कस्तो राम्रो पो रहेछ त।
सबै चरा मुसाले खाएको नि। एन्नुमाले अब मकै धेरै भाँच्ने भयो नि,
यो चाहिँ मेरो भारी है।
बोक्नु सक्छ सक्दैन। ए ए ए लु हिँड, सक्ने रहेछ।
ओइ मकै झर है,
यही यही
कता टिप्दिन
कहाँ लडाउँदैछ लु हिँड।
म पक्रिनु है।
ल यो भारी बोक्ने बानी भए पो, बानी छैन। आज रहर
बानी बनाएर आज लगाउँछ होला।
गरेर लिएको, बिस्तारै बिस्तारै। यसो बाटो हेर्नु परेन, फेरि नि घुम्छ कि यो स्टे पनि उसको कहाँ हराइ गयो नि। हेर्नु मलाई भारी बोकाएको आज रहर गरेर लिएको। इस झर्दैछ यहाँ माथि, लडाइ नै पठायो। पुगेछ हिँड्दा
यहाँ हो,
अँ हो त्यहाँ अलिक बोकेछ, घोप्लक नि घोप्टाउनु पर्छ त। लु घोप्टाइहाल, मुमाले
ल बाहिर पो गयो। खै
उता हट न पल्लो कुनातिर। ए
त्यो दुईवटा त त्यो माटो त बाँधेको छैन कि मकै बाँधेको निकै मालो पऱ्यो। झुट्टा त झन्डा झुट्टा
कुन त कहाँ
यो कसको मकै हो त्यसमा?
झुट्टा त भात त पऱ्यो मलाई त्यो उनीहरूको घरको मालोपट्टि
झुन्डाको बाहामा ए कुन त
यो कसको मकै हो?
यो पर भाउजू
ए नम्बरले पत्याउँदै रहेछ, खेल्दैछ त। ए
मारेको त
माथि बिरालोको माउ हो नि त।
अब यहाँ बनाउनु बाँकी छ। अब बनाउनलाई चाहिँ रात पर्छ जस्तो छ। अहिले चाहिँ ठ्याक्कै 3:30 भइसकेको छ। यतिखेर चाहिँ यसलाई अब बनाउनु पर्ने छ। कति टाइम लाग्छ, सायद हामीलाई रातभरि लाग्छ होला।
म त निद्रा लाग्दैछ।
अँ तिमीले निन्द्रै नलाग्छ त।
नछोड्नु, म आगो ताप्नु गएँ।
यसरी यसरी निकाल्नुपर्छ। यहाँ पुच्छर निकाल न मकैको,
नै पुच्छर ननिकाल।
अरिँदैन रहेछ त मकै त। खुसी गएको छ। हुन्छ
के भन्छ नि अहिले खालको मकै त भात खाने मकै पनि
आमा, अनि तँ झन् पढाइ जाँदा हो त
म त उक्कै पठाउँछु नि राजा सानो सानो दुईजनाले।
अब छोडौँ है हाम्रो मकै मुमा।
ल
अब के गर्नु, मुमाले नै यसो गर्नुहुन्छ कि भ्याइन, किनभने मकै उकाउनु ढिलो भयो नि त। त्यो खुरिएकोले गर्दा अल्गो पनि भयो अनि बास्नाले अप्ठ्यारो भयो। अब हामी चाहिँ निस्किन्छौँ नानीसँग। त्यहाँ पुरानो मकै अलिकति छ, त्यो निकालेर खुट्टा तान्यो अनि त्यत्तिकै छ। यो छोपुरो रहेछ, अप्ठ्यारो के यो ओसिएपछि मात्रै राम्रो हुन्छ अरे। र अब यो डोका लगेर पुरानो मकै झार्नु पर्यो। एन्डुले त्यो मकै झार्नु ल।
कुन यो?
अँ हो त्यहाँ आएको हो, त्यो लगेर जाने।
किन?
माउले खाइसकेको होला, कुखुरा चारोहरू हुन्छ।
ए
एकछिन म डोका थाप्छु, अनि
हजुर,
यहाँ डोका थाप्छु है। ल ए
यो के साह्रो ऊ हो?
बिस्तारै निकाल्ने। एन्डु मैले झार्दैछ यहाँ माथि। यो चाहिँ पोहोरको मकै माउले खाएर धुट्टो होला।
सकियो।
यति नै यति रहेछ, यति लगेर अब जाने, उकालो लाग्ने। यो अहिले चाहिँ यति मकै लगेर जाने। अब रात पनि परिसक्यो।
मम्मी मेरो ऊ चाहिँ डोको चाहिँ
तिम्रो डोका खोइ छोरौँ ल, ए लगिराखौँ है, माथि बाँचाइन्छ, लग्नुपर्छ।
किन मलाई भारी हुन्छ।
अहिले भारी त्यत्रो रित्तो डोका बोक्न पनि भारी हुन्छ।
ममले 4 भारी मात्र बोक्नुभयो, मैले 7 भारी बोकेको।
मकै अनि हामी भाँच्यौँ नि त, मकै बोक्यो अरे। लु बस्नु है मुमा गएको। आज हाम्रो मकै पनि सकिन, अब भोलितिर गर्नु पर्ला। लु हिँड एन्नुमा राई
मम्मी फिफी लिन जाने कि
हिँड, नजाने रात पऱ्यो, हिँड सरासर जाने।
मम्मी? अनि ऊ चाहिँ
के यहाँ चाहिँ बुवा भान्जीहरू झर्नु भएको छ। कतिखेर झरेको भान्जीहरू?
अहिले भर्खर आएर पुग्दै गरेको।
अहिले भर्खर पुगेको?
हजुर, म र दिप्सना मात्रै।
को को आएको? मम्मीहरू चाहिँ?
अहिले गाई आउनुहुन्छ, गाई हराएर खोज्नु हुँदैथ्यो।
खोइ एकचोटि देऊ त मलाई।
ए अनि सबैजना आउनुहुने?
हजुर आउनुहुन्छ।
ए दिप्सना राई के छ दिप्सना राई?
आज कहाँ जानुभएको छ?
हामी मकै भाँच्नु झरेको, मकै पनि रात पऱ्यो, बनाउनु नि पाइनँ, भाँच्नु मात्रै ठिक्क भयो। आउँदा आउँदै रात परिसक्यो। आज हेर्नु मैले ढोका रित्तै ल्यायो मकै नउकाएर होइन। ढलेछ अब टोका चिप्लेको। भन न, यो त रुख ढलेको छ भन्नु पर्दैन अघि हेर्नु मैले।
मैले त भुलि गएँ
अनि भन्नुपर्छ अघि। बल्ल बल्ल निस्किएँ म चाहिँ यहाँ अड्केर पट्टु सकेँ क्या।
होला।
आज गाईहरू पनि सुम्निमाले रेडी छ, सुम्निमा बहिनीले।
घर आइपुगिसक्यौँ हामी चाहिँ।
पुग्यो बल्ल बल्ल। सानो चाहिँ के गर्दैछ खोक्दै? फोन हेर्दै बस्दैछ कि क्या हो?
सानो कस्तो थियो आजको सुटिङ बाबा?
हजुर, फोनै लाग्दैन त। तिम्रो फोन लगाएको थियौ? फोन गरेको लाग्दै लाग्यो। के भयो नि? फोन गरेको हजुर, के कता गर्दैछ?
किन बाबा, किन?
मम्मीलाई स्विच अफ।
मम्मीको फोन त यहीँ छ।